प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र प्रदेश सभा अन्तर्गत बझाङ 1मा उपनिर्वाचनका लागि आज मतदान हुँदै तोकिएको मतदान केन्द्रमा उपस्थित भई मतदान गर्न निर्वाचन आयोगको अपिल। राष्ट्रिय योजना आयोगद्वारा 16औं पञ्चवर्षीय योजनाको खाका तयार, आगामी 5 वर्षमा गरिबी दर 12%मा झार्ने लक्ष्य। व्यावसायिक पत्रकारिता र स्वतन्त्र न्यायपालिकामाथि आधारहीन लाञ्छना लगाइएपछि सरकारवालाद्वारा गम्भीर आपत्ति। न्यायपालिकामाथि अनास्था फैलाउने उद्देश्यबाट प्रेरित सामग्रीप्रति सर्वोच्चका वरिष्ठतम न्यायाधीश आनन्दमोहन भट्टराईद्वारा भर्त्सना। इस्लामवादी लडाकु समूह हमास र प्रतिद्वन्द्वी फताहबीच प्यालेस्टिनी एकता वार्ताका लागि चीनले मध्यस्थता गर्ने। र नेपाल र वेस्ट इन्डिज ए बीचको T20 series आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र सुरज। समाचार अब विस्तारमा।
प्रतिनिधि र प्रदेश सभाको उपनिर्वाचन अन्तर्गत इलाम 2 र बझाङ 1मा आज मतदान हुँदैछ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने मतदानमा उपस्थित हुन निर्वाचन आयोगले सो क्षेत्रका सम्पूर्ण मतदातालाई अपील गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै आफ्नो तोकिएको मतदान केन्द्रमा उपस्थित भई मतदान गर्न सम्पूर्ण मतदाताहरूलाई अपील गरेको हो। त्यस्तै सम्बन्धित निर्वाचन क्षेत्रका मतदातालाई सहज रूपमा आवागमनका लागि सार्वजनिक यातायात सञ्चालनको प्रबन्ध गरिएको आयोगले जनाएको छ। यसअघिका निर्वाचनमा आयोगले अत्यावश्यक र निर्वाचन आयोगको अनुमति लिएका बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाउँदै आएको थियो। मतदानको अवधिभर एम्बुलेन्स, दमकल, सब वाहन लगायत अत्यावश्यक सवारी साधन सञ्चालनमा कुनै अवरोध नहुने जनाइएको छ। निर्वाचनका उम्मेद्वार वा उनीहरूको निर्वाचन प्रतिनिधिले भने आयोगको अनुमतिमा एउटा मात्र सवारी साधन प्रयोग गर्न पाउनेछन्। आयोगले निजी सवारी सञ्चालनमा भने कुनै निर्णय गरेको छैन।
नेपाल बाल संगठनको स्वामित्वमा रहेको नक्साल स्थित बाल मन्दिरको जग्गा कौडीको भाउमा निजी शैक्षिक संस्था बृहस्पति विद्या सदनलाई लिजमा दिने गरी भएको विवादित सम्झौता खारेज भएको छ। संगठनका तत्कालीन पदाधिकारी, कर्मचारी, शक्ति केन्द्र र स्वार्थ समूहको योजनामा 29 रोपनी 4 आना जग्गा बृहस्पतिलाई 2131 सालसम्मका लागि लिजमा दिने गरी सम्झौता हिजो खारेज भएको थियो। यो निर्णयसँगै बाल मन्दिर परिसरमा रहेको बृहस्पतिको संरचना पनि त्यहाँबाट हटाइने भएको छ। बाल संगठनकी अध्यक्ष विद्या नेउपानेले बृहस्पतिसँग भएको लिज सम्झौता बदनियतपूर्ण र आर्थिक चलखेलका आधारमा भएको यथेष्ट तथ्य र प्रमाण भेटिएपछि खारेज गरिएको बताउनुभयो। अध्यक्ष नेउपानेले कान्तिपुरसँग भन्नुभयो, 2049 सालदेखि नै बृहस्पति विद्या सदनलाई संगठनका तत्कालीन पदाधिकारी, कर्मचारी र केही शक्ति केन्द्रको दबाव प्रभावमा भित्र्याइएको देखिन्छ। सुरुमा थोरै जग्गा लिजमा लिएर छिरेको बृहस्पतिले संगठनका पदाधिकारी र कर्मचारीकै मिलेमतोमा बिस्तारै जग्गा हत्याउँदै 29 रोपनीभन्दा बढीमा कब्जा जमाइसकेको छ। बृहस्पतिसँग विगतमा गरेको लिज सम्झौता विधि, प्रक्रिया, कानुन कुनै पनि हिसाबले सही देखिएन, त्यसैले यो सबै प्रक्रिया रद्द गरिएको हो। अध्यक्ष नेउपानेले बृहस्पतिसँगको लिज सम्झौता कुन मितिबाट लागू हुने भन्ने विषय छिट्टै संगठनको अर्को बैठक डाकेर निर्णय लिइने बताउनुभयो। 2049 सालदेखि साढे दुई दशकसम्म बाल संगठनको अध्यक्ष रहँदा रिता सिंह वैद्य र उनको कार्य समितिका पदाधिकारी एवं कर्मचारीको मिलेमतोमा बाल मन्दिरको जग्गामा बृहस्पतिले रजगज गरेको देखिएको हो। पछिल्लो पटक 2072 सालमा सब लिज सम्झौता गरी उनै वैद्यले बृहस्पतिसँग पहिले भएको लिज अवधि 16 वर्ष बाँकी छँदै थप 43 वर्षसम्मका लागि बाल मन्दिरको जग्गा सुम्पिएकी थिइन्। बृहस्पतिलाई जग्गा लिजमा दिए बापत संगठनले वार्षिक 90 लाख रुपैयाँ भाडा पाउने गरी सम्झौता भएको थियो। त्यसपछि बृहस्पतिले लिजमा जग्गा लिएपछि 5 रोपनीमा भारतीय बोर्डबाट सञ्चालित राय स्कुललाई सब लिज दिएर वार्षिक 60 लाख रुपैयाँ असुल्दै आएको थियो। 2048 सालको आम निर्वाचनपछि बनेको सरकारले रिता सिंह वैद्यलाई संगठनको अध्यक्ष नियुक्त गर्यो। वैद्य गणेशमान सिंहकी छोरी र हाल काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी पनि हुन्। वैद्य संगठनमा छिरेसँगै बृहस्पति विद्या सदन पनि बाल मन्दिरमा भित्रिएको थियो।
आधा दर्जन सहकारीका करिब 50,000 सर्वसाधारण बचतकर्ताको रकम अपचलन गरेर सञ्चालन गरिएको ग्यालेक्सी टेलिभिजनमा प्रसारित हुने कार्यक्रम सिधा कुरा अचेल यही नामको अनलाइनमा युट्युबबाट प्रसारित भइरहेको छ। हिजो बिहान अपलोड गरिएको कार्यक्रममा नेपालको व्यावसायिक पत्रकारिता र स्वतन्त्र न्यायपालिकामाथि आधारहीन लाञ्छना लगाइएपछि सरोकारवालाहरूले गम्भीर आपत्ति व्यक्त गरेका छन्। 400 मुद्दा हराउने गोप्य डिल सर्वोच्चका न्यायाधीश कान्तिपुर र अन्नपूर्णका साहु जोडिए शीर्षकमा सार्वजनिक यो भिडियोमा हुँदै नभएको बैठक रचना गरेर पात्रहरू खडा गरी कल्पित संवाद गराइएको छ। निश्चित मिडिया हाउस र न्यायाधीशमाथि मात्र होइन, व्यावसायिक पत्रकारिता र समग्र न्यायपालिकामाथि अनास्था फैलाउने उद्देश्यबाट प्रेरित यो सामग्रीप्रति आपत्ति व्यक्त गर्दै सर्वोच्चका वरिष्ठतम न्यायाधीश आनन्द मोहन भट्टराईले भर्त्सना गर्नुभएको छ। त्यस्तै स्वतन्त्र न्यायपालिका, स्वतन्त्र कानून व्यवसाय र संचारगृह उप नियोजित आक्रमण गराएर लोकतन्त्रलाई कमजोर गराउने गतिविधि भएको भन्दै नेपाल बार एसोसिएसनले छानबिनको माग गरेको छ। त्यस्तै कान्तिपुर पब्लिकेसन्स र अन्नपूर्ण पोस्टले पनि प्रेस काउन्सिलमा उजुरी गर्दै यस्तो हत्काण्डको पछाडि रहेको समूहको पहिचान गरी कानूनप्रति उत्तरदायी बनाउन माग गरेका छन्।
बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको आरोपमा कारागार चलान भएका दिपेश कुमार पुन धरौटी बुझाएर रिहा भए लगतै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निगरानीमा परेका छन्। उनलाई वैशाख 7मा जिल्ला अदालतले 4 लाख रुपैयाँ धरौटीमा छोड्न आदेश दिएको थियो। अनेरा सोभियो क्रान्तिकारीका केन्द्रीय महासचिव समेत रहेका उनी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा हुन्। सुन प्रकरणमा पनि जोडिएका उनलाई धरौटीमा रिहाई हुनासाथ सीआईबीले निगरानीमा राखिएको हो। जिल्ला कारागार भैरहवाबाट छुटे लगतै इलाका प्रहरी कार्यालय बुटवल पुर्याइएको थियो। प्रहरी स्रोतका अनुसार उनलाई केही समय त्यहाँ राखे पनि सीआईबीको सल्लाहमै तत्कालका लागि निगरानीमा राख्ने गरी छोडिएको हो। स्रोतले भन्यो, इलाका प्रहरी कार्यालयमा उनी आफैले सीआईबीमा सम्पर्क गर्ने बताएका छन्। उनले आफै सीआईबी जान्छु भनेपछि प्रहरीले निगरानी राख्ने गरी उनलाई छाडेको हो। सुन प्रकरणमा जोडिएकाले केही दिनभित्रै बयानका लागि सीआईबीले बोलाउने तयारी गरिरहेको एक प्रहरी अधिकृतले बताएका छन्। उनी अदालतको फैसला आएकै दिन वैशाख 7मै धरौटी बुझाएर छुट्ने तयारी गरेका थिए, तर तत्कालै सीआईबीले पक्राउ गर्न सक्ने सूचना पाएपछि धरौटी नबुझाई कारागार चलान भएका हुन्। उनीसँगै धरौटीमा छुट्ने आदेश पाएका सुप्रिमका कर्मचारी र व्यवस्थापक सहित 5 जना भने अघिल्लो शुक्रबार नै धरौटी बुझाएर छुटेका थिए। ब्युरोका प्रमुख एआइजी श्याम गेवालीले सुन तस्करी प्रकरणको अनुसन्धान जारी रहेको र उनको लिङ्क देखिएको अवस्थामा पक्राउ पर्न सक्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
राष्ट्रिय योजना आयोगले 16औं पञ्चवर्षीय योजनाको खाका तयार पारेको छ। आगामी आर्थिक वर्ष 2081-82बाट 16औं पञ्चवर्षीय योजना कार्यान्वयनमा आउँदैछ। आगामी 5 वर्षमा औसत आर्थिक वृद्धि दर 7.3%, गरिबी दर 12%मा झार्ने र प्रति व्यक्ति आय 2413 अमेरिकी डलर पुर्याउने महत्वाकांक्षी लक्ष्यसहित आयोगले 16औं पञ्चवर्षीय योजनाको खाका तयार गरेको हो। राजनीतिक अस्थिरता, सुशासनमा कमी, संरचनागत जड एवं पुँजीको अभावका बीच आयोगले आगामी 5 वर्षका लागि महत्वाकांक्षी लक्ष्य निर्धारण गरेको हो। 16औं पञ्चवर्षीय योजनासम्म आइपुग्दा सरकारका कतिपय महत्वाकांक्षी कार्यक्रमहरू योजनामै सीमित हुने गरेका छन्। 15औं पञ्चवर्षीय आयोजनामा उल्लेखित अधिकांश लक्ष्यहरू समेत अधुरै बनेका छन्।
राष्ट्रिय योजना आयोगले मुलुकको गरिबी दर हालको 20%बाट घटाएर आगामी 5 वर्षमा 12%मा झार्ने लक्ष्य निर्धारण गरेको हो। यस्तै प्रतिव्यक्ति आय हालको 1410 अमेरिकी डलरलाई बढाएर 2413 पुर्याउने भनिएको छ। कुल ग्राहस्थ उत्पादन GDP 7.3%ले वृद्धि गर्ने महत्वाकांक्षी लक्ष्य निर्धारण गरिएको छ। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण मार्फत आयोगले उच्च आर्थिक वृद्धिको लक्ष्य निर्धारण गरेको हो। उत्पादन र उत्पादकत्व, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, श्रम तथा रोजगारी एवं दिगो सामाजिक सुरक्षालाई उच्च प्राथमिकतामा राखेर आयोगले 16औं पञ्चवर्षीय योजना तर्जुमा गरेको छ। तर अस्थिर सरकार, संरचनागत जड एवं पुँजी चलायमान गरी उत्पादन वृद्धि एवं रोजगारी सृजना गर्ने कार्य निकै चुनौतीपूर्ण देखिन्छ। त्यसको पुष्टि 15औं पञ्चवर्षीय योजनाले गरिसकेको छ। तर आगामी पञ्चवर्षीय योजना सबै दलको साझा दस्तावेज भएकाले कार्यान्वयन गर्न सहज हुने योजना आयोगका सदस्य डाक्टर शिवराज अधिकारी दावी गर्छन्।
कार्यान्वयन क्षमतामा सुधार गर्ने नै हाम्रो अहिलेको चाहिँ थिमेटिक बनाएकै त्यही कारणले हो। त्यस हुनाले अहिले चाहिँ कार्यान्वयन चाहिँ क्षमतामा सुदृढ हुन्छ नै भन्ने छ हाम्रो। अनि दोस्रो चाहिँ पोलिटिकल इन्स्टेबिलिटी, यो चाहिँ यस्तो दस्तावेज हो जहाँ सबै पोलिटिकल पार्टीहरूले चाहिँ कन्ट्रिब्युसन गरेका छन्। र हिजोसम्म चाहिँ के हुन्थ्यो भन्दा होइन एउटा आर्थिक मोडल बनाऊ, सबै पार्टीहरूले चाहिँ एउटा आर्थिक मोडल बनाऊ भनेर व्यापक डिमान्ड आइरहेको थियो। रियालिटीमा चाहिँ यही 16औं योजना हो, सबै पार्टीको कन्ट्रिब्युसन भएको र यो चाहिँ आर्थिक मोडल चाहिँ यही नै हो। त्यसो हुनाले यसले चाहिँ काम गर्छ भन्ने कुरा हामीलाई विश्वास छ।
15औं पञ्चवर्षीय योजनाले 2081 सालसम्ममा कुल ग्राहस्थ उत्पादन GDP समग्रमा 10.3% वृद्धि हुने लक्ष्य निर्धारण गरेको थियो। तर गत आर्थिक वर्षमा 2.9% मात्रै वृद्धि भयो। 15औं योजनाले गरिबीलाई घटाएर 9.5%मा झार्ने भनिएको थियो। मुलुकको गरिबी दर हाल 20.3% छ। प्रति व्यक्ति आय 1600 पुर्याउने सरकारको लक्ष्य थियो, त्यो पनि पूरा हुन सकेन। राजनीतिक अस्थिरतासँगै पञ्चवर्षीय योजनाको लक्ष्य, बजेट र मौद्रिक नीतिबीच प्रभावकारी तालमेल हुन नसक्दा अपेक्षित परिणाम हासिल हुन नसकेको अर्थविद डाक्टर डिलीराज खनालको तर्क छ।
अहिलेसम्म जुन ढङ्गले तपाईँले आर्थिक वृद्धि दर फिक्स गर्नुहुन्छ, चाहे त्यो समग्र होस् अथवा क्षेत्रगत हो, त्यसको विधि र प्रक्रिया वैज्ञानिक छैन, ज्यादै परम्परामा आधारित छ। त्यसो भएको हुनाले त्यो नै सबभन्दा ठुलो प्रब्लम हो। त्यो भनेको के हो भनेदेखि तपाईँले निर्धारण गर्ने लक्ष्य र स्रोत र साधनहरू लगानीसँग त्यो जोडिएको हुन्छ, त्यसको बिचमा आवश्यक चाहिँ जुन किसिमको तालमेल हुनुपर्ने त्यो हुँदैन। अझ अर्कोतिर कार्यान्वयनको समस्या हामीले देखिरहेका छौँ। अब त्यो
15औं योजना कार्यान्वयनमा आउने बित्तिकै मुलुकमा कोभिड-19 को प्रकोप भित्रिएको थियो, जसका कारण आय स्रोत घट्दा नागरिकहरू झन गरिबीमा धकेलिएका थिए। कोभिड-19 सँगै राजनीतिक अस्थिरताका कारण पनि 15औं पञ्चवर्षीय योजना पूरा हुन नसकेको कतिपयको तर्क छ। अर्कोतर्फ कानुनी झन्झट र संरचनागत सुधार हुन नसक्दा समस्या आएको 15औं योजनाका मस्यौदाकार एवं अर्थविद डाक्टर पुष्पराज कणेल स्वीकार गर्छन्।
यो पछिल्लो चरणका न्यूनतम जुन साझा कार्यक्रमहरू छन् तिनीहरूले पनि त्यसलाई त्यही धेरै क्यारी गरेको, बजेटले पनि त्यही धेरै क्यारी गरिएको देखिएन। त्यसो हुनाले अब कार्यान्वयन त विभिन्न बाधा अडचन त्यो अवधिमा आयो, तैपनि अब सोसल इन्डिकेटरहरू अब करिब करिब लक्ष्य अनुसारै छन्। अब इकोनोमिक इन्डिकेटरमा आर्थिक वृद्धि दर चाहिँ अलिकता समस्यामा पर्यो।
योजना आयोगले 15औं योजनामा सडक पूर्वाधार, जलविद्युत निर्माण, शिक्षा, स्वास्थ्य जस्ता विषयलाई उच्च प्राथमिकतामा राखेर योजना तर्जुमा गरेको थियो। विद्युत उत्पादन 2081 सालसम्ममा 5810 मेगावाट पुर्याउने महत्वाकांक्षी लक्ष्य राखिएकोमा करिब 3000 मेगावाट मात्रै जडित क्षमता छ। मुलुकको आर्थिक समृद्धिका लागि गेम चेन्जर मानिएका काठमाडौँ तराई द्रुतमार्ग, सुनकोशी मरिण डाइभर्सन लगायत 18 आयोजनाहरू 15औं योजनामा उच्च प्राथमिकतामा राखिएको थियो। तर सुनकोशी मरिण डाइभर्सन बाहेक अन्य आयोजनाको प्रगति दयनीय छ। चीन र भारतका ठूला बजारलाई जोड्न भूजडित रणनीतिक सडकहरू बनाउने 15औं योजनामा उल्लेख थियो। योजना र कार्यान्वयन बीचको तालमेल नमिल्दा समस्या भएको योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले बताए।
ठुला पूर्वाधारका आयोजना परियोजनाहरू हामीले समयमा सम्पन्न किन गर्न सकेका छैनौँ भने यसमा करिब करिब 2 दर्जन कारण छन्। एउटा, सरकारले ठुलो लगानीको रकम ठुलो भए तापनि प्रत्येक वर्ष छुट्याउने रकम कम हुन्छ र अर्को कुरा कार्य गर्नको लागि पूर्व तयारी बिना आयोजना परियोजनाहरू सुरु गरिन्छ र लगानी गरेर सरकारले लगानी गरे तापनि यसलाई कार्यान्वयन गर्ने हाम्रो निजी क्षेत्रको क्षमता पनि कमजोर छ, सरकारी संरचनाको पनि कमजोर छ र सरकारी प्रक्रियामा पुर्याउँदाखेरि पनि करिब करिब 8 महिना त्यो आर्थिक वर्षमै टेन्डर गर्ने समय लाग्छ।
15औं पञ्चवर्षीय योजनाले दिगो र फराकिलो आधारसहित उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको थियो। त्यतिखेर पूरा हुन नसकेका कतिपय आयोजनाहरूलाई 16औं पञ्चवर्षीय योजनामा पनि समावेश गरिएको छ। तर अस्थिर सरकारसँगै नीतिगत बेमेलका कारण सरकारी लक्ष्य भेट्न भने सधैँ मुस्किल हुँदै गएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकको नाममा रहेको सम्पत्ति र आफन्तको नाममा रहेको सम्पत्ति रोका गरेर बिक्री गरी सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्ने बताउनु भएको छ। सिंहदरबारमा सहकारी पीडितसँगको छलफलका क्रममा उहाँले कुनै सहकारी सञ्चालकले आफन्तको नाममा सम्पत्ति राखेर चोखिन नमिल्ने बताउनुभयो।
अनुसन्धान चलिरहेको छ, समस्याग्रस्तहरूमा सूचना लिने, सङ्कलन गर्ने कुराहरू चलिरहेको छ, धेरै कुरा चलिरहेका छन्, सबै चलेको छ, तर गरिबको चुलो त चलेन। मेरो ध्यान त्यही चिजमा हो कि तत्काल उनीहरूको सम्पत्ति त्यहाँ छ, त्यहाँ छ, लुकाएर राखेका छन्, आफन्तका नाममा राखेका छन्, त्यसको खोजी गर्ने, तत्काल त्यसलाई रोक्का गर्ने, तत्काल त्यसलाई लिलाम गर्ने र त्यसबाट आएको पैसाबाट बिस्तारै योजना बनाएर टेरिटोरी टेरिटोरी बिच पहिला एक ठाउँबाट सुरु गरौँ, स्याम्पलिङ त गर्न सकियो, पहिला दुईटा सहकारीबाट सुरु गरौँ, पाँचवटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ, सुरुवात त गर्न सकिन्छ।
बचतकर्ताको रकम फिर्ता नदिनेलाई कारवाही गर्ने समेत उहाँले बताउनुभयो।
यसैबीच चितवन स्थित सहारा बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताले फरार सञ्चालक जीबी राईलाई पक्राउ गर्न सरकारले तदारुकता नदेखाएको बताएका छन्। चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्मालाई हिजो ज्ञापनपत्र बुझाउँदै सहारा बचतकर्ताले राई पक्राउ नपर्नुमा प्रश्न उठाएका हुन्। चितवन सहारामा 85 करोड रुपियाँको हाराहारीमा बचत रकम सङ्कलन भएको र सहकारीको नियम विपरीत रकम व्यक्ति तथा निजी फर्महरूमा बिना धितो स्थानान्तरण गरेको ज्ञापनपत्रमा भनिएको छ। बचतकर्ताहरूको ज्ञापनपत्र बुझ्दै चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले राज्यले पीडितलाई न्याय दिलाउने सन्दर्भमा काम गरिरहेको बताउनुभयो। जीबी राई सञ्चालक रहेको गोर्खा मिडिया प्रणालीको नाममा चितवन सहाराबाट 12 करोड रुपियाँ लगेको प्रहरी अनुसन्धानले देखाएको छ। सङ्घर्ष समितिका संयोजक रहेका शालिग्राम दुवाडीले प्रहरीले सो सहकारीको कार्यालयबाट आवश्यक सम्पूर्ण कागजहरू नियन्त्रणमा लिएको तर अन्य कुनै कारबाही अगाडि नबढाएको बताउनुभयो। पीडितहरूले हिजो नै चितवन जिल्ला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष भक्तिराम अधिकारीलाई पनि ज्ञापनपत्र बुझाउँदै समस्या समाधानमा पहल गरिदिन माग समेत गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। काठमाडौँ रक्सौल रेलमार्गको फिल्ड सर्वेको काम सकिएको एक वर्ष पुग्न लाग्दा फाइनल रिपोर्ट अझै तयार हुन सकेको छैन। भारतको कोङ्कन रेलवे कर्पोरेसनको प्राविधिक टोलीले 22 महिना लगाएर तयार गरेको फिल्ड सर्वेको प्रतिवेदन 2080 असारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई बुझाएको थियो। सो रिपोर्टमा केही थप गर्नुपर्ने थपघट गरेर मन्त्रालयले कोङ्कनलाई फाइनल गर्ने गरी पठाउनु पर्ने हो, तर अहिलेसम्म रिपोर्टबारे कुनै छलफल भएको छैन। सर्वे रिपोर्ट मन्त्रालयमा थन्किएको छ। मन्त्री, सचिव र सम्बन्धित विभागीय प्रमुख फेरिरहँदा त्यसको असर रिपोर्टको काममा परेको मन्त्रालय स्रोतको दावी छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले प्यालेस्टाइन एकताका लागि हमास र यसका प्रतिद्वन्द्वी फताहबीच वार्ताको आयोजना गर्ने भएको छ। द्वन्द्वरत दुवै पक्षलाई वार्ता गराउने चिनिया अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। वार्ताका लागि दुवै समूह सकारात्मक रहेको र फताहले आफ्नो प्रतिनिधि मण्डल चीन पठाएको जनाएको छ। यता हमास पनि वरिष्ठ अधिकारी मोसा अबु मार्जुकको नेतृत्वमा वार्ताका लागि चीन जाने तयारीमा रहेको छ। हमासका लडाकुले गत अक्टोबर 7मा गाजा क्षेत्रमा आक्रमण सुरु गरेका थिए। आक्रमणमा परी 1200 जनाको मृत्यु भएको थियो भने 253 जनालाई बन्धक बनाएको थियो। हमासले गाजासहित इजरायलका विभिन्न सहरहरूमा निरन्तर आक्रमण गर्दै आएको छ। दुई समूहबीच द्वन्द्व चर्किरहेका बेला चीनले एकताका लागि वार्ताको आयोजना गर्न लागेको हो। प्यालेस्टिनी समूहहरूलाई वार्ता र परामर्शद्वारा मेलमिलाप गराउन प्रतिबद्ध रहेको चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको T20 series आज सुरु हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने नेपाल र वेस्ट इन्डिज ए बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। हालै ओमानमा सम्पन्न एसिसी प्रिमियर कपमा खराब प्रदर्शनपछि नेपालले यो सिरिज खेल्न लागेको हो। सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टिमको घोषणा गरिसकेको छ। यद्यपि प्रशिक्षक मोन्टी देसाईले भने थप 4 जना खेलाडीलाई प्रशिक्षणका लागि बोलाएका थिए। सिरिजको लागि घोषणा गरिएको टिममा लोकेश बम, कमलसिंह ऐरी, सागर ढकाल र विनोद भण्डारी थपिएका हुन्। अब नेपालले 20 सदस्यीय टोली भएको छ। नेपाल र वेस्ट इन्डिज दुवै टोली आसन्न T20 विश्वकपको तयारीमा रहेको छ। सिरिजको कान्तिपुर टेलिभिजन, कान्तिपुर म्याक्सबाट प्रत्यक्ष प्रसारण हुनेछ। अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।